के भन्छौ त सुमन?
मैले त के भन्छु र साथी, यस्तै छ, सर्दी आइरहेको छ आज, राति भएको छ।
सर्दी आइरहेको थियो, मौसम सफा छ होइन, रात परेको छ, 11 11:30 भएको छ।
हामी सर्दी आउँदा जहिले यस्तै हुन्छ,
हामी अहिले सर्दी आउँदा त यस्तै हो,
बाटो पनि त्यस्तै छ। फेरि
गाडी नबिग्रेको दिनै हुन्न, सर्दी आउँदा झ्याउ लाग्छ।
अनि झनै त त्यस्तो अलिअलि पिच छ बरु होइन बाहिर।
अनि अहिले त राम्रै छु।
तिमीलाई के कस्तो भइरहेको छ नि?
मलाई के हो नि यो जिन्दगी यस्तै छ, चलिरहेछ।
केटाहरूले के भन्छन्, विदेशमा दाम छापेछन्, रमाइलो गरेर तिमीहरूले भन्छन्, यहाँ के रमाइलो छ र?
केटाहरूले भन्छ अब हामीले नेपालमा बसेर केही गरे भन्छन्, यहाँ गरेकोले के हुने हो, छेउटुप्पो लाग्दैन। केटाहरूले उहाँ दाम छापे खान् भनिन्छ, हामीले उनीहरूलाई राम्रो देखिन्छ, उनीहरूले हाम्रै राम्रो देख्छन्। मान्छेले केही गरेर पनि सुख होइन कि, एउटाले तल्लो लेभलले माथिल्लो लेभललाई सोध्छौँ, माथिल्लोले अझै माथिल्लोलाई सोध्छौँ होइन।
बाटो देखाउँदै बाटो यतातिर चाहिँ पिच छ है बरु।
बाटो चाहिँ यस्तो छ अवस्था होइन। अहिले हामी चाहिँ सर्दीबाट फर्केको अवस्था छ। अहिले हामी ठ्याक्क यो के अरे, यो के ठाउँ भन्छ भने, के ठाउँ भन्छ सुमन यहाँ यसलाई? यस ऊ के कस्तो नाम आएन यार,
यसलाई भर्खर डाँडाजोर कटियो हामी।
डाँडाजोर कट्टी हो। अब हामी दुम्कीबास निस्किँदैछौँ। रात परेको छ, यस्तो छ, अँधेरै छ। सुमनले ड्राइभिङ गरिरहन्। सुमनको एक्सप्रेसन कस्तो छ? सुमन के छ, के भन्छौ, केही विषयमा बोल्न चाहन्छौ?
होइन, मेरो एक्सपिरियन्स त एकदम भइसक्यो। तिमीले के देखेको छ भन न बरु।
होइन, तिमीलाई त मैले एकदम ठिक देख्छु, के देख्ने र जस्तो यार, तिमीलाई के देख्ने यार, जिन्दगी के छ यार। यही साथीभाइ बसे हाम, रमाइलो गरे हाम, सँगै हिँड्ने हा, दुःख पोख्न पाहाम, त्यही हो होइन। नेपालमा बसेको उपति सेयर गर्न पाहाम। ल साथी हो, यस्तै हो।